केपी बा, मैले त अब के गर्नु होला है? मैले त अब के यो सूर्यको यो ट्याटु छ नि, यो सूर्यको ट्याटु, यो सूर्यको ट्याटु हटाएर चाहिँ अब फेरि मैले के घन्टीको ट्याटु बनाउनु पर्ने हो र? My God, हजुरले त यत्रो, मैले यत्रो हजुरको त म एकदम डाई हार्ड फ्यान हो कि, मलाई हजुर त अति नै राम्रो लाग्ने मान्छे हो कि, पोलिटिक्समा पनि सबै चिजमा राम्रो होइसिन्छ। त्यही पनि के हेर्छ न, मैले झन् सूर्य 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 भनेर यत्रो ट्याटु बनाएँ बनाएँ बनाएँ, अब घन्टीको ट्याटु बनाउनु पर्ला जस्तो छ। अनि हजुरले मलाई पार्टीमा ब्रान्ड एम्बेसडर बनाए नि हुन्थ्यो नि त। हेर्छ न, म त केही कामै नभएर म अनि अस्ट्रेलिया आएको छु काम गर्न, हजुरले मलाई वास्ता नि गर्छेन। अब इलेक्सनको टाइममा त हजुरले बोलाउनु पर्ने थियो है, हामी पनि मजाले भोट फर घन्टी भन्दै हामी हेर्थ्यौँ नि त। त्यही पनि एनिवेज केपी बालाई के भन्न चाहन्छु भनेपछि अब एकदम राम्रो होस् केपी बा, अब खत्रै होस् है, बब्बाल होस्, राजा आएको जस्तै होस् कि हाम्रो देश पनि, बुझ्दैन, खत्रै बब्बाल बब्बालको नेपाल आउँ मन लाग्ने टाइपको होस्। धेरै अरू त के भन्नु, मलाई पोलिटिक्सको बारेमा त्यस्तो त थाहा छैन, त्यही पनि केपी बा हजुरले मलाई चाहिँ एकदम अन्याय नै गरेको, बुझ्यो। हजुरले मलाई सूर्य सूर्य बनाए, अब मैले घन्टी बनाउनु पर्ला जस्तो छ। हस् त केपी बा, नमस्ते, दर्शन गरे केपी बालाई। ल जित्नु है त बबाल, शुभकामना छ। भोट फर घन्टी, अब सूर्य होइन घन्टीलाई नै हो। केपी बा यत्रो भिडियो बनाएँ, दक्षिणा चाहिँ पाऊँ है मैले, फेरि दक्षिणा चाहिँ ब्याङ्क अकाउन्ट डिटेल्स पठाइदिन्छु, अनि दक्षिणा चाहिँ पाऊँ है। बाई केपी बा, we love you.
हाम्रो पार्टी अध्यक्षलाई समाउने, ओइ को पार्टी अध्यक्षलाई समाउने? राजनीति गर्ने, राजनीति गर्ने। मिडियालाई गर्नु हुँदैन तपाईँहरू, होइन मिडिया प्लिज तपाईँहरू बाहिर बस्दिनुहोस् है, तपाईँहरू बाहिर मिडियालाई आउनु, मिडियालाई त्यसो गर्नु हुँदैन है साथी। पार्टी मिडियालाई त्यसो नगर्नु, मिडियालाई नगरौँ है, मिडियालाई विरोध नगर है साथी, मिडियालाई गर्नु मिडियालाई प्लिज हाम्रो पार्टी अध्यक्षलाई समाउने, ओइ को पार्टी अध्यक्षलाई समाउने?
राजनीति गर्ने
पाइँदैन, पाइँदैन। ओए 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 ओए, हातै लग ए।
दाइको लागि बोल्दाखेरि तिमीहरूले आज मलाई दमन गर्ने, तिमीहरू मान्छे जनताभन्दा ठुलो हो, तिमीहरूको जनताभन्दा ठुलो हो।
दाईको लागि बोल्दाखेरि यतिसम्म भएको छ, हेर्नु है।
होइन आज मैले शान्तिपूर्वक गरिरहँदाखेरि तिमीहरूले मलाई हात लाउने होइन, मेरो दिदीबहिनी दाजुभाइहरूलाई हात लाउने तिमीहरू।
यस्तो गर्न पाइँदैन, प्रहरीले हातपात गर्न पाइँदैन। दाईको लागि बोल्दाखेरि यसरी यो पेल्न पाइँदैन है।
हामी यहाँ शान्तिपूर्वक गरिराख्दाखेरि पनि यिनीहरूले हामीलाई हात हालेको छ, मलाई हात हालेको छ।
ढकालेको तपाईँहरूले तोडफोड हाने हामीले, तोडफोड हान्ने हिँडे हामी।
आज चितवन 24 कोटीमा हाम्रो सुजन सुवेदीको रिहाईको लागि भनेर जो चाहिँ युक्रेनको कब्जामा हुनुहुन्छ उहाँको रिहाईको लागि 2 वर्ष कन्टिन्युस हामीले सरकारलाई अपिल गरिरहेका थियौँ, तर सरकारले आवाज नसुनेको हुँदा जनता आज यसरी बाटोमा उत्रिएका हौ हाम्रो सुजन सुवेदीजीको न्यायको लागि। र हाम्रो सुजन सुवेदीजीले जबसम्म न्याय पाउनु हुँदैन हामी जनता चुप बस्ने छैनौँ भन्ने नाराका साथ यहाँ यसरी मान्छे जम्मा भइसक्नु भएको छ। गाडीबाट ओर्लेर आन्दोलन गर्न आउनु, आज गाडी निस्किन पाउनेवाला छैन। हाम्रो कुरा सरकारले नसुनेको हुँदा हजुरहरूले दुःख पाउन परेको हो, हामीलाई दुःख दिने मन थिएन, तर सरकारले नै जनतालाई जनता जस्तो नगर्ने, कुरा नसुन्ने जनताको भएपछि के लाग्छ र?
मलाई यहाँ पनि बुटै बुटले हातमा हानेको छ, यहाँ घाँटीमा नि मलाई त्यस्तो जालीमा धकालिदिएको त्यो उयो बिआरबी साहब भन्ने र इन्सपेक्टर साहबले।
दाईको न्यायको लागि माग्दै न्याय माग्दै आउँदाखेरि भाइलाई यसरी कुटै खानुपर्ने के खाले के हो यो बिचरा? दाईको न्यायको लागि दाई 2 वर्षदेखि अर्काको देशमा जेलमा परेको कारणले गर्दा भाइ न्याय माग्न आउँदाखेरि यसरी कुटिनु पर्ने प्रहरीको हातबाट के खाले देश हो यो, के हो यो हुन खोजेको? यस्तो त पाइएन होला नि गाइस। हिजो पनि हाम्रो नारा भयो पर्सा 24 कोटीमा र आज हामी भरतपुर 24 कोटीमा छौँ। उहाँको भाइ जापानदेखि आउनु भएको छ दाईको रिहाईको लागि भनेर। तर 2 वर्ष अगाडिबाट निरन्तर रूपमा सरकारलाई अनुरोध गर्दाखेरि युक्रेनमा रहनुभएको, युक्रेन जेलमा रहनुभएको दाजुलाई छुटाइदिनु पर्यो भनेर निरन्तर रूपमा प्रयास गरिरहँदा पनि सरकारले नसुनेको हुँदा हामी यसरी आज बाटोमा नारा जुलुस लिएर उत्रिन बाध्य भएको। हात छोड्न पाइँदैन, हात छोड्न पाइँदैन, हात छोड्न पाइँदैन। ओए ओए, झगडा नगर भाइ, झगडा होइन, झगडा होइन, दाइ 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 दाइ, झगडा होइन, आनन्दसँग, आनन्दसँग, ओए झगडा होइन, शान्तिपूर्ण, एकदम शान्तिपूर्ण आन्दोलन भनेर हामी बाटोमा उत्रिएको छौँ। र अब त सुनिदेला कि सरकारले भन्ने सोच लिएर हामी यो आन्दोलनमा आएको हौ। हिजोभन्दा आजभन्दा हिजो गर्दै मान्छेहरू बढ्दै जानु भएको छ। यति गरिसकेपछि त हाम्रो सरकारले हाम्रो आवाज सुनिदिन्छ कि भन्ने आश हो गाइज। सायद सरकारले बेलैमा आवाज सुनिदिएको भएदेखि यसरी बाटोमा जनता उत्रिनु पर्दैन थियो होला। हाम्रो विवश सर पनि यहाँ माथिपट्टि नेपाल सरकार के नेपाली युवा रेमिटान्सको लागि मात्र हो भन्ने नारा जुलुसका साथ हामी यहाँ आएको छौँ। आज हाम्रो सुजन सुवेदी ब्रदरलाई पर्यो, अर्कोचोटि हामी आफैलाई, हजुरहरू आफैलाई नपर्ला भन्न सकिँदैन। त्यसैले सरकारले यस्तो कुरामा पनि लापरवाही गरेको देख्दा हामी सहन नसकेर रोडमा आएको छौँ। जहिलेसम्म जीवित हुनेजेलसम्म केयरलेस गर्ने अनि फेरि हाम्रो अर्को विपिन जोशी नहोला भन्न सकिँदैन। त्यसैले बेलैमा हामीले जसरी सकिन्छ रिहाई गर्न नेपाल सरकारलाई अनुरोध गरिरहेको छौँ। युक्रेनले पनि आउनुहोस्, हजुरको जनता लिएर जानुहोस् भनेर भनिसकेको छ सरकारलाई, तर सरकार नै किन मौन छ त? सरकार नै मौन छ, नसकेको हो कि हेपेको हो कि नचाहेको हो कि के हो? हामीलाई चाहियो यो कुरा, हाम्रो कुरा सुन्नलाई र हाम्रो सरकारसम्म हाम्रो कुरा पहुँचाउनको लागि चाहिँ हजुरहरूले कसरी सकिन्छ हेल्प गरिदिनु होला। हाम्रो यो आन्दोलन कायम रहनेछ, हाम्रो कुरा नसुन्ने जेलसम्म। त्यसैले सरकारले एकदम छिटोभन्दा छिटो कसरी सकिन्छ हाम्रो कुरा सुनिदियोस् भन्न हामी चाहन्छौँ।
राम्रो तरिकाले गर्दाखेरि पनि होइन, त्यत्तिकै हात हाल्न त पाउन नि यहाँ, त्यत्तिकै हात
हामी न्यायकै लागि लडिरहेको छौँ। एक व्यक्ति 2 वर्षदेखि जेलमा परेको अरूको भूमिमा गएर
शान्तिपूर्ण तरिकाले गरिरहेछौँ हामी यहाँ सर, होइन? यहाँ शान्तिपूर्ण तरिकाले बिचरा त्यो एउटा युवा भाइलाई बिचरा हात लसर पसर गरेर हात हाल्ने होइन नि त।
हात हाल्न त पाइँदैन। 2 वर्षदेखि सरकारले नसुनेको, यति नगरेसम्म सुन्ने पनि रहेनछ। यति गरेपछि अलिकति सुन्छ कि भन्ने कारणले हामीले यति गरेको हो।
नमस्ते सबैलाई, म सौजन सुवेदी र सुजन सुवेदीको भाइ र विगत 2.5 वर्षदेखि मेरो दाई युक्रेनको कब्जामा हुनुहुन्छ र आजसम्म पनि सरकारले यो विषयमा केही पनि हामीलाई जानकारीसम्म गराउन सकेको छैन र जानकारी त परको कुरा हामीलाई एउटा झुटो आश्वासन सुद्धा दिएको छैन र स्थानीय सरकार भनौँ कि माथिल्लो तह भनौँ, हामीलाई एकचोटि हजुरको समस्या के हो भनेरसम्म हामीलाई सुनिदिनु भएको छैन र यही विषयको लागि लिएर आज म भरतपुर 24 कोटी 10मा आएको छु र दाई लगायत दाईसँग हुनुभएको 7 जना नेपालीको लागि आज म लड्दैछु र यो लडाइँमा तपाईँहरूले पनि यो चितवनवासीले साथ दिनुहोला र त्यही विषयमा आज मैले एउटा भिडियो बनाउन बाध्य भएको छु र सबैले यहाँ आएर साथ दिनुहोला भनेर म धेरै धेरै अनुरोध गर्दछु।
Justice for Sujan Subedi.
यस्ता झारपातेहरूलाई हो के गोली ठोक्ने, लट्ठीचार्ज गर्ने भनेको यस्तालाई हो। जे गर्यो नेपाल प्रहरीले एकदम राम्रो काम गर्यो। नेपाल सरकारलाई पनि सल्युट छ अहिले चाहिँ। साला खातीहरू त्यो आफ्नै नेपालीहरूलाई हान्ने होइन कि यस्ता यस्ता खातीहरूलाई ढुट्टो हान्ने। हिन्दू भगाऊ देश बचाऊ साला झारपातीहरू अर्काको देशमा आएर हिन्दू भगाऊ देश बचाऊ। जे गर्यो अहिलेको नेपाल सरकारले एकदम सही गर्यो। जय नेपाल।
होइन, यो एमाले चाहिँ अस्तु नहुइन्जेल चाहिँ नि खरानी नहुइन्जेल चाहिँ नि नसुध्रिने हो। अब आन्दोलन अरे अध्यक्षलाई समायो भनेर बच्चाहरू मारे खान समाउँदैनन् त। अनि बरु यही हो मौका, पार्टी कब्जा गर्न जाऊ। अब बुढो हुइन्जेल त तिमीहरूले पाउँदैनौ, यही हो मौका, गएर पार्टी कब्जा गरे हुन्छ।
ए तेरा बाबु न कर्काउने राँड, सुदन गुरुङले तेरो केपी बाबुको के खाइदिएको छ राँड? यति कुरा बुझिदिनेस् मा झ्याक्ने लैतडी नै हुन पनि कतिसम्मको भेडा हुन सकेको यार यो नेपाली जनताहरू यार। थुक्क मुझे लाज लागेर आउनु लाग्यो नेपाली हुँ भन्नमा पनि यार। गल्ती गरेको छ, गल्ती गरेको मान्छेलाई सजाय दिनुपर्छ भन्ने ठाउँमा सुदन गुरुङलाई कारबाही गरे। यस्ता यस्ता रानीहरूलाई हो कि बलात्कार गर्दै मार्दै फाल्दै गर्ने भनेको यस्ता रानीहरूलाई हो।
केपी ओलीलाई समात्दाखेरि नेकपा एमालेको नेताहरूलाई खुसी लागेन होला। तपाईँहरू खुसी नलागोस् हामीलाई मतलब भएन, तर नेपाली जनता खुसी छ, सारा नेपाली जनता खुसी छ। तपाईँहरू अझै पनि अपराध गर्ने मान्छे र गलत गर्ने मान्छेलाई बचाउ गर्न लागिरहेको छ। नेपाली जनताले तपाईँहरूको भूमिका, तपाईँहरूले खेलेको भूमिका एक एक इन्च गरेर नापेर हेरिरहेको छ। तपाईँहरू यस्तै गरेर अगाडि बढ्छ भने स्थानीय तहमा तपाईँहरूको पत्ता साफ हुन्छ, फेरि पत्ता साफ हुन्छ।
जुम्लामा नेकपा एमालेका अध्यक्षलाई गरेपछि त्यसको विरोधमा यति बेला हामी देख्न सक्छौँ है, केपी ओलीलाई गिरफ्तार गरेपछि त्यसको विरुद्धमा जुम्लामा युवा सङ्घले हामी सक्छौँ। हामी यहाँ देख्न सक्छौँ जुम्लामा राखे जुलुस प्रदर्शन भइरहेको छ।
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दा हुन्छ। हाम्रो केपी बा निर्दोष साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ घरबाट थुतेर लहर एउटा सहकारी ठगेको होइन हाम्रो केपी बाले। यदि भ्रष्टाचार गरेको भने प्रमाण ल्याउनुहोस् न त। आज हजुरको सत्ताले नै ढलाएर हाम्रो केपी बालाई सुशीला कार्की प्रधानमन्त्री भएको आज किन यहाँ यस्तो गर्नु भएको छ तपाईँहरूले?
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दा हुन्छ।
थाक्नुहुन्न दिदी?
यहाँ हेर्नुहोस्, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, दर्शक, हेर्नुहोस्, हेर्नुहोस्, दर्शक हेर्नुहोस्, दर्शक हेर्नुहोस्, दर्शक हेर्नुहोस्।
दुई तिहाईको सरकार भनेर दम बन्न देखाए हुन्छ। बालेन, तिमीलाई यो सडकमा ल्याएर घिसार्न सक्छन् जनताले।
के अरे जनताले? कुन जनता? को जाँदैछ सडकमा? कुन जनता जाँदैछ सडकमा? तिमीहरू मात्रै हो त्यो सडकमा रेडी बसिराख, चाक्रा ढाँट दह्रो बनाएर।